5th National Photojournalism Award 2025। विश्वभर रहेर विभिन्न मिडियामा फोटो पत्रकारिता गरिरहनुभएका सम्पूर्ण नेपाली फोटो पत्रकारहरूलाई 2081 साल चैत्र मसान्तभित्र आवेदन फार्म भर्न हुन हार्दिक अनुरोध गर्दछौं। सम्पूर्ण जानकारीको लागि अफिसियल वेबसाइट हेर्नुहोला। आयोजक राष्ट्रिय फोटो पत्रकार समूह नेपाल, केन्द्रीय कार्यालय काठमाडौँ।
अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य संघ सिन्धुपाल्चोकका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासंघ सिन्धुपाल्चोकका अध्यक्ष ध्रुव दंगालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोकका मन्त्री कमल चरण कक्षपतिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला ड्यासमा। यसै गरी भिन्तुना नेवा आमा समूहका सचिव बिन्दु घलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वपक्षीय दैनिकका पत्रकार सुरेश कसोजीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्वनी.com का सञ्चारकर्मी जीवन श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आइदिनु। यसै गरी यस संस्थाका माफ गर्नुहोला, यस संस्थाका सल्लाहकार आदरणीय मिन्ना कुमारी मल्लज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आउनु भए राम्रो हुन्थ्यो। गोर्खापत्र दैनिकका पत्रकार विदुर आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिन्धुजाला.com का पत्रकार निर्मल बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी भर्खरै पाल्नुभएका वडा नं 13 का वडा सदस्य आदरणीय धनबहादुर श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अगाडि आसन आइदिनु होला। यसै गरी जुगल खबर.com का पत्रकार केशव अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी न्युजकोशी.com का पत्रकार आदरणीय ज्ञानेन्द्र प्रसाद तिमिल सिन्हाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नाम के हो भन्नु? विदुर आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हेलम्बु एफएम 89.6 का मेगाहर्जका रिपोर्टर आदरणीय आइसिङ तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अगाडि ड्यासमा आइदिनु होला है, यसै अगाडि ड्यासमा बसिदिनु होला, अगाडि आइदिनु। यसै गरी कान्तिपुर टिभीका संवाददाता कमला पाखरिनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चौतारा साँगाचोकगढी नगर बाल सञ्जालका अध्यक्ष सुजन श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सीता पूजाका अध्यक्ष सीतादेवी श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आइदिनु होला। यसै गरी सम्पदा संरक्षण गढी गुठीका अध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आइदिनु होला। सिट भएसम्म माथि नै बसौँ, नभए पनि अगाडि रोकेर बसौँ होला। धन्यवाद। हामी आसन ग्रहणकै क्रम सकिसकेको छ। केही समयपछि हामी राष्ट्रिय गानमा सहभागी हुनेछौँ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कुरा छैन। यो संस्थाका प्रति मलाई आफूलाई पनि कता कता एक खालको मित्रता जस्तो चाहिँ यो संस्थासँग मेरो बढेको छ। गत वर्ष उहाँहरूले काठमाडौँमा एउटा कार्यक्रम आयोजना गरेर संस्थालाई सहयोग गर्ने सबै महानुभावहरूलाई सहयोग गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो र त्यो चाहिँ साधारण सभा थियो जस्तो लाग्छ यो स्थापना दिवस। सर्वप्रथम त म यो स्थापना दिवसलाई हाम्रो नगरपालिकाको यस ठाउँमा आयोजना गरिदिनु भएकोमा म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु कि हाम्रो नारायण श्रेष्ठ सर, हाम्रो ओखलढुङ्गाको म्याडम हुनुहुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ उहाँको। त्यसै गरी अन्य सर म्याडमहरू पनि यो संस्थाको स्थापना दिवसको लागि आज जेहेन्दार तथा विपन्न विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराएर, हामी नगरपालिकालाई पनि उपस्थित गराएर यो जुन छात्रवृत्तिको सामग्री वितरण गर्ने काम आयोजना गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। एउटा स्थापित मान्यता र हाम्रो मानसिकता के छ भन्दाखेरि सङ्घ संस्था भन्ने बित्तिकै सरकारी निकाय अथवा गैर सरकारी अन्य आइएनजिओहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूसँग मिलेर कार्य सञ्चालन गर्ने र केही खालको आर्थिक बजेटहरूको जो गरेर संस्था पनि सञ्चालन गर्ने, आफू पनि सञ्चालित हुने भन्ने आम बुझाइ छ। त्यो कति सबै मान्छेले सबै ठाउँमा भन्नुहुन्न, तर त्यस्तो विषयहरूमा यो भनाइहरूमा केही सत्यता पनि छ र केही कम सत्यता पनि छ। मलाई यो हाम्रो जन्मभूमि सामाजिक संस्थाको यो प्रतिवेदन हेर्दाखेरि चाहिँ मलाई असाध्यै खुसी लाग्छ। किन भन्दाखेरि उहाँहरूले सानोभन्दा सानो हिसाब किताब, हर हिसाब पनि, चाहे त्यो स्टेसनरी वितरण होस् अथवा कुनै भोजन गृहमा गएर भोजन गराएको होस् अथवा विपन्न असहाय एकदम गम्भीर खालका रोग लागेका बिरामीहरूलाई पचासौँ हजार, 1 लाखभन्दा माथि सहयोग गर्ने भनेको कुरा यो निकै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यो संस्थाभित्र आज अझ मैले कम देखेँ, सबै सहभागी मान्यता सदस्य, आजीवन सदस्यहरूको हेर्दाखेरि चाहिँ उहाँहरू यो जीवन चाहिँ समाजसेवाकै लागि त हो नि, यो जीवनमा केही आर्जन गरेका छौँ भने थोरै भए पनि हामी उ गरौँ, सहयोग गरौँ, सामाजिक कार्यमा दान गरौँ भन्ने खालको भावना चाहिँ अलि धेरै मैले पाएको थिएँ र अहिलेको प्रतिवेदनले पनि त्यही पेश गर्छ। म फेरि पनि के निवेदन अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले यस्तो भनिरहँदा भोलि यही संस्थाका प्रति धेरै खालको टिका टिप्पणी अथवा आलोचना गर्ने अवस्था पनि नआओस्। सबै कुरा त हामीलाई पनि थाहा छैन, सरस्वती तपाईँहरूको प्रतिवेदन र गतिविधिहरूले हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। हाम्रो यही ठाउँको स्थानीयहरू हुनुहुन्छ, हाम्रो ठुलो सिलबारीको हाम्रो वडा सदस्य पनि यो संस्थामा हुनुहुन्छ, यहाँको व्यवसायी हाम्रो सुमन सरहरू पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि अझै पनि समाजसेवाको कामहरू सरकार सँगसँगै मिलेर अथवा सरकारलाई अथवा सामाजिक कामलाई सहयोग गर्ने मान्छेको पनि कमी छैन है भन्ने कुरा चाहिँ यो संस्थाको गतिविधिहरूले देखाएको छ भन्ने मैले महसुस गरेको छु। र धेरै कुरा गर्नुपर्ने आवश्यक पनि छैन। हाम्रो विद्यार्थी भाइ बहिनीहरू विद्यालयबाट छनौट भएर यहाँ आउनु भएको छ। मलाई लाग्छ पक्कै पनि तपाईँहरू आर्थिक हिसाबले केही कमजोर अथवा समस्या भएको हुनुहुन्छ होला, बुबा आमा नहुनु भएको हुनुहुन्छ होला, भए पनि तपाईँ टाढा हुनुहुन्छ होला, वैदेशिक रोजगारमा हुनुहुन्छ होला, अथवा हजुरबा हजुरआमाको संरक्षणमा अथवा विद्यालयले तपाईँहरूलाई केही सहुलियत छुट गरेर पढाएको होला। यद्यपि हामीले निःशुल्क शिक्षा भनेर धेरै विद्यालयहरूमा, सबै विद्यालयहरूमा फी सङ्कलन गर्न नपाउने गरी तपाईँहरूका धेरै आवश्यकतालाई पुरा गर्ने गरी हामीले निर्णय गरेर कार्यान्वयनमा त पुगेका छौँ। यद्यपि यो कार्यक्रमले पनि तपाईँहरूको पठन पाठन शिक्षा दीक्षामा ठुलो मद्दत पुग्न सकेको छ, सक्छ भन्ने कुरा लाग्छ। र जसरी उहाँहरूले आफ्नो गाँस कटाएर अथवा आफ्नो कामबाट जसरी आर्जन गरेको, व्यवसायबाट आर्जन गरेर थोरै रकम चाहिँ सङ्कलन गरेर यो पुण्य काममा लगाउनु भएको छ, त्यसको मर्मलाई भावनालाई आत्मसात गरेर आफ्नो पढाइ, आफ्नो अन्य सामाजिक घरायसी विद्यालयको गतिविधिलाई त्यही ढङ्गले अनुशासित र मर्यादित भएर र यसको मर्मलाई बुझेर कार्यान्वयन गरिदिनु होला भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र यो स्थापना दिवसको अवसरमा हाम्रो जन्मभूमि सामाजिक संस्थाको उत्तरोत्तर प्रगति र अझै सामाजिक कामहरूमा सक्रिय सहभागिता रहोस् भन्ने कुराको शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। मेरो चाहिँ इजलासको काम भएको भएर जानुपर्ने हो। आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ, मैले चाहिँ बिदा मागेँ। धन्यवाद।
धन्यवाद प्रमुखज्यू, महत्त्वपूर्ण भनाइसहित आफ्नो शुभकामना मन्तव्यको लागि उहाँ कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ। आजका सभापति तथा अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिन एकछिन हजुर, एकछिन एकछिन हजुर।
उपप्रमुखज्यूलाई मायाको चिन्ह लिएर मात्रै गइदिनु हुन अनुरोध गर्दछु। प्लिज हजुर, जोरदार ताली बजाइदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद सहभागिताको लागि जुन यो धन्यवाद। यसै गरी शुभकामना मन्तव्यको लागि यस संस्थाका सल्लाहकार आदरणीय मिना कुमारी मल्लज्यूलाई संस्थागतका केही कुरासहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संस्था प्रहरीका प्रमुखज्यू, त्यसै गरी पत्रकारज्यूहरू, त्यसै गरी चोकमा रहेका विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र वडा सदस्यज्यू लगायत हाम्रो यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू र राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म यो हाम्रो जन्मभूमि सामाजिक संस्थाको सल्लाहकारको तर्फबाट र स्थापना कालदेखि म रहेको संस्थापकको तर्फदेखि स्वीकार्नु अभिवादन, नमस्ते, शुभोदय। आज यो चौथो स्थापना दिवस मनाइरहँदा एकदमै खुसी लागेको छ। हाम्रो सञ्चालकले भन्नुभएको थियो केही यो संस्थाको बारेमा र यसको पृष्ठभूमिसहित शुभकामना मन्तव्य राखिदिन भनेर उहाँको अनुरोधलाई स्वीकार्दै मैले थोरै समय लिएँ। सर्वप्रथम त यो जुन भूमि छ, हामीले हाम्रो जन्मभूमि सामाजिक संस्थालाई दर्ता गरेको यो पवित्र भूमि छ। यो भूमिमा म
अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हुँ। यस कार्यक्रमका सभापति संस्थाका अध्यक्ष श्री आदरणीय गिता श्रेष्ठज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका चौतारा साँगाचोकगढी नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णप्रसाद सापकोटाज्यू, उपप्रमुख सीता थापाज्यू, विशिष्ट अतिथिहरू, विभिन्न वडाका अध्यक्षज्यूहरू, अतिथिहरू, मानवता एवं आजीवन सदस्यज्यूहरू, पत्रकार मित्रहरू एवं यस संस्थाको चौथो स्थापना दिवस सफल बनाउन पाल्नु भएको सम्पूर्णमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय मानव सेवा, जय हाम्रो जन्मभूमि। सुमन कुमार छेत्री, सचिव।
अर्को पनि सम्मान पत्र रहेको छ, उहाँलाई यो सम्मान पत्र पनि प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी त्यो अर्को त्यो आजीवन सदस्य प्रमाणपत्र हो, यो सम्मान पत्र। धन्यवाद सबैजना।
Fifth National Photojournalism Award 2025। विश्वभर रहेर विभिन्न मिडियामा फोटो पत्रकारिता गरिरहनुभएका सम्पूर्ण नेपाली फोटो पत्रकारहरूलाई 2081 साल चैत्र मसान्तभित्र आवेदन फार्म भर्न हुन हार्दिक अनुरोध गर्दछौं। सम्पूर्ण जानकारीको लागि अफिसियल वेबसाइट हेर्नुहोला। आयोजक राष्ट्रिय फोटो पत्रकार समूह नेपाल, केन्द्रीय कार्यालय काठमाडौँ।